बालेन सरकारलाई दुई तिहाईको सरकारले 3 हप्ताभित्र दिएको नेपाली जनतालाई राहत के हो? यही हो, मुल्य वृद्धि हो। पेट्रोलको मूल्यमा अत्याधिक मुल्य वृद्धि हो, डिजलमा इन्धनमा मुल्य वृद्धि हो। आखिर के हुँदैछ यो देशमा? हाम्रो देशभन्दा अर्थतन्त्र कमजोर भएको श्रीलङ्कामा, पाकिस्तानमा, बङ्गलादेशमा ढुवानीको सबैभन्दा महँगो शुल्क लाग्ने मालदिप्समा त आज पेट्रोलको मूल्य कम छ भनेपछि नेपालमा चाहिँ आज कृत्रिम मूल्य खडा गरिँदैछ। म भन्न चाहन्छु यो सरकारको बैधानिक र कृत्रिम भ्रष्टचार हो।
अहिले नाकामा 100 रुपियाँभन्दा थोरैको बढीको मूल्यमा चाहिँ कर लाग्ने भनेर यो नियम लागू गरेको छ। यो चाहिँ नाका वरिपरि बस्ने र समग्र जनताहरूलाई चाहिँ एकदम अन्यायपूर्ण हुन्छ। पहिला अवस्था सिर्जना नगर्ने तर अगाडि नै जनताहरूलाई पीडित गर्नेतिर यो सरकार केन्द्रित भयो भने यो सरकारको अवस्था पनि के हुन्छ फेरि?
करोडौँको लाखौँको तस्करी हुने कुरा देख्दैन। यो जनतालाई सताउने काम छन्। लाखौँ तस्करी रोक्नुभन्दा सरकारले जनतालाई तर्साउने काम गरिरहेछन्।
चुपचाप आज यो देशमा मुल्य वृद्धि भइरहेको छ, चुपचाप आज यो देशमा चाहिँ भन्सार शुल्क वृद्धि भइरहेको छ। आज हेर्नुहोस्, सत्ता आज के निरङ्कुश भएको हो। जनजीविकाका मुद्दाहरू बोल्नु पर्दैन, मुल्य वृद्धि गर्न मिल्छ, जनताको ढाड सेक्न मिल्छ।
यो सरकारकोले।